अहिले हामीले वास्तवमा हाम्रो फेरि हेर्नुहोस् त, हरेक निर्वाचनमा 12 जना भन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू। त्यो गलत हो। किन? त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको। त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँ पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्। अनि निर्णय गर्ने ठाउँमा पुग्यो भने महिलाको लागि के कानुन बनाउन सक्छन्, महिलाको समानता लागू गर्न सक्छन्। अहिले कानुन चाहिँ छ, कार्यान्वयन हुँदैन। कुनै महिलाले उजुर गर्यो भने प्रहरीकामा गयो भने त्यो कस्तो कस्तो कल्चर, एकदम कल्चर पनि होइन कि हाम्रो आदतै बनिसकेको छ कि मान्छेका भनसुन सुन्ने, कुनै पावरफुल दलका कुरा सुन्ने, कार्यान्वयन नगरिदिने। अनि फेरि श्रीमान श्रीमतीका रिलेसन पनि यस्ता कुरा हुन्छन्, आज झगडा हुन्छन्, भोलिपल्ट मिल्न पनि सक्छन्। यस्ता कुराहरूले गर्दाखेरि अलिकति वातावरणमा महिलाहरूले हिंसा सहन पर्छ, एउटा कुरा त्यो हो। अर्को कुरा अब विभेद त छ नि, विभेद त किन छैन भनौँ न। छोरीहरूलाई चाहिँ अर्काको घरमा जाने हो, त्यो संस्कार अहिले गरेका छैन। अर्काको घरमा जाने हो भने त्यसलाई राम्रो कुरो किन दिनु पर्यो, धेरै पढाउनु किन पर्यो? हुन त अब त्यसो नभनौँ, मुठीभरि मान्छे भए पनि तिनले आफ्ना छोरीलाई बल गरेर डाक्टर पनि पढाएको देखिएको छ।